नेपालको आफ्नै सिङ्गिङ रियालिटी सो वाइवाई नेपाल स्टार अहिले चर्चामा छ। नेपाल स्टारको धनगढी अडिसनबाट 11 जना प्रतियोगीहरू दोस्रो राउन्डका लागि छानिएका छन्। टेलिभिजनमा प्रसारण भएको एपिसोड अनुसार धनगढीबाट जम्मा 11 जना प्रतियोगीहरू दोस्रो राउन्डका लागि छानिएका हुन्। यी 11 जना बाहेक अन्य प्रतियोगीहरू पनि छानिएका हुन सक्छन्, तर टेलिभिजनमा प्रसारण भएको एपिसोडमा देखाइएको क्लिप अनुसार 11 जना प्रतियोगीहरू छानिएका हुन्। यस भिडियो सामग्रीमा धनगढी अडिसनबाट दोस्रो राउन्डका लागि छानिएका यी सबै प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। अन्य प्रतियोगीहरूका बारेमा जान्न हाम्रो च्यानलका थप भिडियोहरू हेर्नुहोस्। साजन लामा। नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएका पहिलो प्रतियोगी हुन् साजन लामा। यसअघि The Voice of Nepal season 2 को ब्याटल राउन्डसम्म पुगेका उनी त्यस पश्चात बाहिरिएका थिए। 26 वर्षीय साजन सुदूरपश्चिमको धनगढीका हुन्। भजन गाउँदै साङ्गीतिक यात्रा सुरु गरेका साजनले कतारमा सेक्युरिटी गार्डका रूपमा समेत काम गरेका थिए। आमा र बुबाबाट लोकदोहोरी गीत सुन्दै हुर्किएका साजनलाई सङ्गीत क्षेत्रमा लाग्न त्यसैले प्रेरणा दियो। उनका बुबा अहिले पनि भजन गाउँछन् भने आमा वैदेशिक रोजगारीका सिलसिलामा विदेशमा छन्। ग्रामीण क्षेत्रमा हुर्किएका साजनले अहिलेसम्म औपचारिक रूपमा सङ्गीत सिकेका छैनन्। गायक रामकृष्ण ढकाललाई आइडल मान्ने साजनले अडिसनमा आउँदिन काँडा बनेर बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। शिवराज परियार। नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएका दोस्रो प्रतियोगी हुन् शिवराज परियार। सङ्गीत क्षेत्रमा सक्रिय रहेका शिवराजले अडिसनमा सुन ओढेर चाँदीमा सुत्नेलाई बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। समीर खरेल। नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएका तेस्रो प्रतियोगी हुन् समीर खरेल। झापाका समीर म्युजिक टिचर हुन्। विद्यालयमा सङ्गीत सिकाउने समीर आफै पनि सङ्गीत सिकिरहेका छन्। कान्तिपुर आइडलमा समेत चर्चा कमाउन सफल समीरका आफ्ना केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेका छन्। उनले अडिसनमा गल्ती हजार हुन्छन् बोलको गीत गाएका थिए। पहिलो गीतमा निर्णायकको मन जितेका समीरले दोस्रो पटक जन्मनु पर्छ बोलको गीत गाएका थिए। उनी सोही गीतपछि दोस्रो राउन्डका लागि छानिएका हुन्। रिवाज घतानी। नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएका चौथो प्रतियोगी हुन् रिवाज घतानी। उनले अडिसनमा एज ब्यान्डको मेरो आँसु बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। धर्मेन्द्र सुनार। नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएका पाँचौं प्रतियोगी हुन् धर्मेन्द्र सुनार। सुदूरपश्चिम बाजुराका धर्मेन्द्र 23 वर्षका छन्। सुनचाँदी व्यवसायमा रहेका धर्मेन्द्रले आर्थिक अवस्थाका कारण +2मा नै औपचारिक अध्ययन रोक्नु पर्यो, तर उनी सङ्गीतमा भने थप निखारिँदै गएका छन्। सानैदेखि सङ्गीतमा लाग्ने सपना देखेका धर्मेन्द्रले औपचारिक रूपमा सङ्गीत भने सिकेका छैनन्। यसअघि पनि विभिन्न गायन प्रतियोगितामा सहभागी भएका धर्मेन्द्रले आफ्नै ओरिजिनल गीतहरू पनि बजारमा सार्वजनिक गरिसकेका छन्। उनले अडिसनमा रेलको टिकट बोलको गीत गाएका थिए। निर्णायकहरूले दोस्रो गीत गाउन आग्रह गरेपछि उनले मान्छेलाई मान्छेले बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छनौट भएका हुन्। अर्जुन पार्की। नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएका छैटौं प्रतियोगी हुन् अर्जुन पार्की। उनले अडिसनमा सागर बरु सुकेर गइजाला बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो चरणका लागि छनौट भएका हुन्। विनोद थापा। नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएका सातौं प्रतियोगी हुन् विनोद थापा। बाजुराको बडीमालिका नगरपालिका वडा नम्बर 8 निवासी विनोदले अडिसनमा बाबुको जुङ्गो बोलको गीत गाएका थिए। पहिलो गीतमा निर्णायकहरूको मन जितेका उनले दोस्रो पटक यो गजल हो बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छनौट भएका हुन्। विशाल कुँवर। नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएका आठौं प्रतियोगी हुन् विशाल कुँवर। टिकापुर कैलालीका विशालले यसअघि पनि केही साङ्गीतिक प्रतियोगिताहरूमा भाग लिएका थिए। उनले अडिसनमा रित्तो रित्तो छुम बोलको गीत गाएका थिए। निर्णायकहरूले अर्को गीत गाउन लगाएपछि उनले कर्णालीको भेल बोलको गीत गाएका थिए। उनी सोही गीतपछि दोस्रो राउन्डका लागि छानिएका हुन्। दुर्गा ताम्राकार। नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएकी नवौं प्रतियोगी हुन् दुर्गा ताम्राकार। उनले अडिसनमा फलाम खानी बोलको गीत गाएकी थिइन्। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएकी हुन्। सोहिल साहु। नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएका दशौं प्रतियोगी हुन् सोहिल साहु। क्वेस्ट ब्यान्डमा गिटारिस्टका रूपमा आबद्ध भएका उनी सङ्गीत क्षेत्रमा सङ्घर्षरत छन्। उनले अडिसनमा हिँडाइका चालहरूमा बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्।
लक्ष्मी राणा। नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएकी 11औं प्रतियोगी हुन् लक्ष्मी राणा। धनगढीको राजपुर निवासी लक्ष्मी अहिले अध्ययन गर्दैछिन्। 17 जनाको संयुक्त परिवारमा हुर्किएकी लक्ष्मीलाई आमाले सङ्गीत क्षेत्रमा लाग्न प्रेरणा दिने गरेको उनी बताउँछिन्। 18 वर्षीय लक्ष्मीलाई अडिसनमा निर्णायकहरूले सुरुमा थारू गीत गाउन आग्रह गरेपछि उनले सुरुमा थारू गीत सुनाएकी थिइन्। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छनौट भएकी हुन्। उनले छनौट पश्चात पनि चौबन्दीमा पटुकी बोलको गीत गाएकी थिइन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई यी प्रतियोगीहरूमध्ये कसको आवाज मन पर्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।